समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज 296औं पृथ्वी जयन्ती तथा एकता दिवस विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। खास गरी पृथ्वीनारायण शाह उहाँको सम्झनामा यो पृथ्वी जयन्ती मनाउने गरिन्छ र एकता दिवसको रूपमा यसलाई लिने गरिन्छ। र यसपटक नेपाल सरकारले आजको दिनमा बिदा पनि दिएको छ। 62-63को परिवर्तनपछि बिदा कटौती गरिएको थियो र अब बिदा दिन पनि सुरु गरिएको छ। हामी यिनै विषयमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
मैले मेरो पृष्ठभूमिमै भने 62-63को आन्दोलनपछि यो पृथ्वी जयन्ती अर्थात् एकता दिवस पुस 27 गते आजको दिनको बिदा कटौती गरिएको थियो। बीचमा विभिन्न बहसहरू भए, छलफलहरू चले, मागहरू चले, कहिले चाहिँ बिदा दिएन, तर यसपटक अहिलेको सरकारले बिदा दिएको छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
अब उसले बिदा दिने ठाउँमा आउनु चाहिँ हामीहरूको निरन्तरको अभियानकै बाई प्रोडक्ट हो। तर यो घोषणा आफै चाहिँ एउटा दुराशयपूर्ण तरिकाले चुनावी लाभको लागि कमल थापाहरूले गरेको भन्ने कुरा प्रष्टै छ।
प्रधानमन्त्री त पृथ्वीनारायण हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ नि, शेरबहादुर देउवाको इच्छा बिना कसरी हुन्छ?
शेरबहादुर देउवाको इच्छा अनुकूल भए जस्तो देखिँदैन। कैयौँ नियुक्तिहरू फेरि त्यो दलीय हुन्छ, जस्तो अहिले नै दिलनाथ गिरीलाई हटाएको छ कमल थापाले, हटाएको त शेरबहादुरले नै हो, तर कारण त कमल थापा नै हुन्। त्यसकारण यिनले लैजाने एजेन्डालाई त्यहाँ नो भन्न सक्ने अवस्था विभिन्न कारणले वामपन्थीहरूको असहयोग इत्यादि सरकारको संरचनाले गर्दाखेरि जे विषयहरू जस्तो भनौँ न तपाईँ चुनावको मुखमा आचार संहिता जसरी यिनीहरूले उल्लङ्घन गरे, कमल थापाले यहाँसम्म गरे कि राजमार्गको ट्र्याक नै पनि चेन्ज गरिदिए। त्यो राजमार्गको ट्र्याक चेन्ज गरेर चाहिँ आफ्नो राजनीतिक तत्काल क्षणिक लाभ हुन्छ भन्ने हिसाब किताबबाट त्यो गरिएको थियो। त्यसमा एउटा एजेन्डा यो बिदाको दिवसमा।
यो कुरा तब मानिन्थ्यो जब काङ्ग्रेस अथवा अहिलेको बिना विभागीय भएर बसेका माओवादीका मन्त्रीहरूले यसको विरोध गर्थे।
उनीहरू त लाचार छन् नि, उनीहरू त जागिरे जस्ता हुन् होइन। एउटा खरदारले सचिवको अगाडि के गर्न सक्छ र? किनभने जागिरले बाँधेको हुन्छ उसलाई। यिनीहरू पनि जागिरबाट बाँधिएका छन्, प्रचण्ड नैतिकताबाट बाँधिएका छन्। किनभने शेरबहादुरको सहयोगबाट 9 महिना प्रधानमन्त्रीत्व भुक्तानी गरिसके, अब उसलाई लात मारेर उनी चाहिँ प्रमुख प्रतिपक्षसँग गएर गठबन्धन गरिराखेका छन्। उनीहरूसँग केही मोरलै छैन नि।
मौन रहनु भनेको त स्वीकारोक्ति पनि हो नि।
100% हो मात्रै होइन भनेकै छ नि त। हामी सरकारबाट समर्थन फिर्ता लिँदैनौँ, उहाँले जे गरे पनि फरक पर्दैन भनेकै छ नि त।
यसकारण यो निर्णय चाहिँ केवल राप्रपाका कमल थापाको मात्र नभएर यसमा चाहिँ नेपाली कङ्ग्रेस, माओवादी केन्द्र सबैको सहमति रह्यो।
होइन, उनीहरू चाहिँ त्यसमा मौनम सम्मति लक्षणम भने जस्तो त्यो चाहिँ भयो। तर यो चाहिँ किनभने राप्रपा एकातिर कमल थापा म राष्ट्रवादी हुँ पनि भन्थे, राष्ट्र संस्थाले निर्माण गरेको एउटा पात्र पनि थिए उनी, उनीसँग पनि कतिपय नैतिक दबावहरू थिए। तर ती सब कुरालाई यिनी गोली मार्थे, चुनावी फाइदालाई यिनले ध्यानमा राखेर त्यो निर्णय गरे।
यिनको चाहिँ कुनै यो एकता दिवस पृथ्वी जयन्ती प्रति कुनै अनुराग होइन। त्यसो भए
पटक्कै 1% पनि होइन। यदि उनीहरू त्यस्तो गरिदिन्थे भने आज राजतन्त्रको हालत त्यो हुने नै थिएन नि त। उनीहरूको असहयोग र निरपेक्ष सत्ता स्वार्थकै कारणले आज राजा एक्लै पर्यो नि त। नभए त यत्रो लामो शक्ति, यत्रो सेना, यत्रो संरचना भएको राज संस्था, किनभने उसलाई त विधिसम्मत तरिकाले हटाइएको पनि छैन। 12 बुँदेमै तपाईँको राजतन्त्रको अन्त्यको कुरा छैन, निरङ्कुश राजतन्त्रको अन्त्य मात्रै कुरा छ।
यो पृथ्वी जयन्ती एकता दिवससँग राजतन्त्रको कन्टिन्युसनको कुरा कसरी जोडिन्छ?
यसमा पटक्कै जोडिँदैन। तर तपाईँले कमल थापा त्यो किन, तिनीहरू कहाँ भन्ने प्रसङ्ग झिक्नुभयो नि त, तर पटक्कै जोडिँदैन यो। म चाहिँ त्यो जोडिँदैन भन्ने पक्षको नै हुँ, मेरो चाहिँ कुरा गर्नुहुन्छ भने। तर ए बाबा, राजनीतिमा र समाजमा कृतज्ञ त हुन पाइएन नि,
तर धेरैले जोडिरहेछन् नि, थाहा छ कि छैन? हिन्दू राष्ट्रलाई हिन्दू राष्ट्र हुनु पर्यो अथवा पृथ्वी जयन्ती पुस 27 गते बिदा दिएर एकता दिवसको रूपमा यसलाई मनायो भने यो राज संस्थाप्रतिको सम्मान हुन्छ, भोलिको दिनमा राज संस्थालाई ल्याउनुको निम्ति त्यो किसिमको माहौल बन्छ भन्ने किसिमका तर्कहरू त्यो भन्ने मान्छेहरू पनि प्रशस्त छन्।
एकदम थाहा छ। होइन, भन्ने मान्छे मात्रै होइन, भोजन गृहमा हामीले निरपेक्ष भावबाट पृथ्वी एकता दिवसको बारेमा, पृथ्वीनारायण शाहको योगदानको बारेमा बहस विमर्श गर्थ्यौँ। त्यसमा म पनि एउटा सक्रिय मध्येमा थिएँ। पछिबाट तपाईँले भन्नेको तत्त्व हाबी भयो त्यहाँ, हिन्दूवादी तत्त्व, धर्मान्ध तत्त्व भनौँ न, हिन्दूवादी नभनौँ, किनभने हिन्दू धर्म आफ्नै प्रकारले मान्नेहरू पनि छन् यहाँ। धर्मलाई दुरुपयोग गर्ने तत्त्वलाई मात्रै मैले इङ्गित गर्न खोजेको हुँ। त्यहाँ चाहिँ धर्मान्धता तत्त्व र तपाईँले भने जस्तो पृथ्वीनारायण शाहको विषयलाई राजतन्त्रसँग लगेर जोड्नुपर्छ भन्ने तत्त्वको गठजोडपछि उनीहरूले हामीलाई चिया पनि खान नहुने गराइदिए त्यहाँबाट।
तर राज संस्थासँग हिन्दू राष्ट्र त यो हिन्दू धर्म त जोडिन्छ नि।
होइन, जोडिन्छ त अब ती कुरा छुट्टिए नि त।
त्यसलाई एक ठाउँमा तपाईँले जोड्नुभयो भने त्यसलाई समाजसँग लगेर मिलान गर्न सक्नुहुन्न। अब त्यो एजेन्डा अब बिक्री हुँदैन। अब भनेको इतिहासमा पृथ्वीनारायण शाह र केही अन्य महत्त्वपूर्ण राजाहरूले यो देशको निर्माण र विकास निर्माणमा जे योगदान गरेका थिए त्यो योगदानको सामाजिकीकरण गरेर त्यसलाई इतिहासको विरासतको रूपमा पूजा गर्ने हो। राजतन्त्र, कुनै राजा, त्यो प्रवृत्ति, कुनै धर्म यसको विषय होइन। धर्मको अलग सेक्टर छ नि त। म पनि धर्मलाई आफ्नै दृष्टिकोणले व्याख्या गर्छु, म आफै हिन्दू धर्ममा बिलोङ गर्छु, तर अरू धर्म मान्नेहरूप्रति वैरभाव राख्नुपर्छ भन्ने न हिन्दू धर्मको भावना हो, न त्यो चाहिँ उपयुक्त पनि हुन्छ। यो कोणबाट जानु पर्यो भन्ने तर्क हो यो।
अब यो पृथ्वी जयन्तीको दिन खास गरी अब पूर्व राजा हाम्रो ज्ञानेन्द्र शाहले पटक पटक पहिला पनि विभिन्न स्टेटमेन्टहरू निकाल्नुहुन्थ्यो। उहाँका स्टेटमेन्टहरू यसो हेर्दै जाँदाखेरि यो राज संस्थासँग जोड्न खोजिएको हो कि भन्ने पनि प्रतीत हुन्छ। धेरै किसिमका गतिविधिहरू आज पनि भइरहेछन् होइन। यसपटक पनि उहाँले निकाल्नु भएको छ कि अनि यो चाहिँ पृथ्वी जयन्ती उहाँहरूको पुर्खा त हो नि पृथ्वीनारायण शाह होइन, त्यसकारण पृथ्वी जयन्तीलाई राज संस्थासँग जोडेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको कुरा चाहिँ उहाँको स्टेटमेन्टमा पनि त्यो कुरा छर्लङ्गिँदो रहेछ। यो के हो?
होइन, यो स्वाभाविकै हो, किनभने अरू कसैले कार्ल मार्क्ससँग जोडेर, सर्वहारासँग जोडेर, अन्तर्राष्ट्रिय समाजवादसँग जोडेर, विली ब्रान्डसँग जोडेर राजनीति गर्नुहुन्छ भने अनि जसले 250 वर्ष यो देशमा शासन गर्यो र यो राज्यको जग खडा गर्यो उसले इतिहासको यो मर्मलाई स्मरण गर्यो भने त्यसमा आत्तिनुपर्ने कुरा के छ कृष्णजी?
आत्तिनुभन्दा पनि जो उहाँले स्मरण गर्नुभएको छ पछिल्लो परिवर्तनबाट हानि मात्रै भयो भन्ने कुरा छ। जस्तो नयाँ नेपालको सपना देखाउँदै गरिएको राजनीतिक परिवर्तन पश्चात हाम्रो सार्वभौमिक स्वतन्त्रता, राष्ट्रिय एकता, सामाजिक सद्भाव तथा क्षेत्रीय अखण्डता मक्किँदै गएको छ।
त्यो त उहाँले अनुभूति गर्नुभयो होला, त्यो राजाको
यो अनुभूति सत्य हो कि होइन?
त्यो अनुभूति सत्य हो, तर त्यो अनुभूति त्यसबेला उहाँले सत्य गर्नु अनुभव गर्नुभयो होला जब उहाँ त्यो राजाको 13औं पुस्ताको विस्थापित राजाको रूपमा एउटा उत्तर प्रदेशको मुख्यमन्त्रीसँग भेटघाट गर्न जानुभयो। त्यो राजा जुन राजालाई भेट्नको लागि भारत जस्तो शक्तिशाली मुलुकका राजीव गान्धी जस्तो शक्तिशाली प्रधानमन्त्रीले एपोइन्टमेन्ट पाउँदैनथे, त्यो
तर उहाँ अहिले राजा होइन नि त, एउटा नागरिक न हो।
नागरिकको रूपमा मात्रै यो चासो उहाँले व्यक्त गरेको भए तपाईँले भनेको मिल्थ्यो। उहाँले त विरासतको कुरा उठाउनुभयो त्यहाँ त, यो विरासत आज मक्कियो भन्नुभयो र त्यसको प्रतिबिम्ब म हुँ भने जस्तो कुरा गर्नुभयो।
साथै यो पनि भनिएको छ कि पुरानो नेपालको जगेर्ना गरेर मात्र नयाँ नेपाल बनाउन सकिन्छ। पुरानो नेपाल भनेको के हो?
पुरानो नेपाल भनेको यसको जे वर्चस्व थियो, यसको जे हैसियत थियो, किनभने आजभन्दा 250 वर्ष अगाडिदेखि वर्चस्वमा विश्व राजनीतिमा रहे जमाएर, हस्ती जमाएर बसेको मुलुक हो नि त यो। जस्तो 1814-16मा नेपाल अङ्ग्रेज युद्ध भयो, त्यही अवधिमा भारतले आफ्नो स्वतन्त्रता गुमायो, हामीले आफ्नो स्वतन्त्रता रक्षा गऱ्यौँ, चाइनासँग हामी युद्ध लड्यौँ तीन तीन पटक, त्यहाँ पनि हाम्रो हैसियत थियो। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा हाम्रो हैसियत थियो। संयुक्त राष्ट्रसङ्घमा असंलग्न राष्ट्रको चाहिँ समूहमा सार्क क्षेत्रमा हाम्रो त हैसियत थियो। अहिले त त्यो त केही पनि छैन। प्रचण्डले जो संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेका छन् दिल्ली गएका बेला, नेपाल र भारतको समान विदेश नीति हुनेछ भनिएको छ त्यहाँ। वर्चस्व त गुम्यो नि त। योलाई अब उहाँले त्यो सोचेर भन्नुभयो कि अब किनभने यति इतिहास चेतना भएका मानिसहरूको वरिपरिबाट उनले यो
पुरानो नेपाल पहिला राज संस्था थियो, अब राज संस्था नै ल्याउनुपर्छ भन्ने अर्थ लाग्छ कि लाग्दैन?
त्यो मात्रै भनेको हो कि, किनभने जुन मैले भने त्यो उनीहरूको दिमागमा थियो भने त म सितिमिति सोध्दिनँ, किनभने त्यस्ता योग्य मान्छेले यिनीहरू परिचालित हुन्थे भने त न आज बहुदलको यो अवस्था हुन्थ्यो, न राजतन्त्र जान्थ्यो नेपालबाट। यिनीहरू त भक्तिभाव जनाउने लठुवा र लठैतहरूको वरिपरि बेरिएर जेलिएर शासन गरिरहेको हुनाले आजको दिन आएको हो। देख्नुहोस्, सर्वोच्च अदालतमा गएर एउटा आफ्नो मामुली जागिरी डाक्टरले गएर त भ्रष्ट र माफिया होस्, तँलाई म सिद्ध्याउने यहाँ आएको छु भन्दा यिनीहरू केही गर्न नसक्ने अवस्थामा पुगे। त्यो त गोविन्द केसीले ल्याएको स्थिति होइन नि, त्यही अदालतभित्रका न्यायाधीशहरूले ल्याएको स्थिति हो नि त। राज संस्थाको यो नियति पनि नेपाली जनताले गरे हो र उनीहरूको अकर्मण्यताले आजको अवस्था आएको छ नि त।
एउटा मोराल भन्ने चिज रहेन भने के हुन्छ भन्ने कुराको उदाहरण
बिल्कुल यस, त्यसको उदाहरण हो नि त। एउटा जाबो मुख्यमन्त्रीसँग गएर यो देशको राजाले गएर भेटघाट गर्नुपर्ने रोएर कुनै आवश्यकता थिएन नि त, कुनै विषय थिएन नि त, तर त्यहाँ पुर्याइयो नि त सबै कुरालाई।
के हुन सक्छ? त्यो भेटघाट
होइन, त्यसको अनुराग हुन सक्ने भयो, धार्मिक अनुराग हुन सक्ने भयो। जो योगीजी हुनुहुन्छ त्यहाँ, उहाँ चाहिँ राज संस्थाप्रति र हिन्दू धर्मप्रति भन्ने त प्रष्टै छ होइन, उहाँले त्यो कहीँ पनि त्यो रोकटोक गर्नुभएको छैन। तर नेपालको राज संस्थाप्रति पनि उहाँको अनुराग छ भन्ने मैले सुनेको छु।
र धर्म र राज संस्थालाई अन्योन्याश्रित हेर्नुपर्छ भन्ने उहाँको एप्रोच भन्ने मैले सुनेको छु। त्यसको एउटा समधर्मिताले गर्दा उनीहरूको त्यहाँ भेटघाट भइरहेको हुनुपर्छ।
त्यो भेटले भोलिको दिनमा यहाँ परिवर्तन ल्याउन सक्ने केही आधारहरू पनि बनाउँछ अथवा त्यतिकै सेलाएर जान्छ?
त्यत्तिकै सेलाएर जानुपर्ने, किनभने राजतन्त्रले जे मेन पावरहरू र मान्छेहरू र प्रवृत्तिहरू लिएर हिँड्यो र जे बाँकी छन् यहाँ, त्यहाँबाट त्यो काम होला भन्ने म कल्पना गर्दिनँ।
फेरि हाम्रो त गणतन्त्रको संविधान कार्यान्वयन भएर अगाडि गइरहेछ होइन, 3 तहका निर्वाचनहरू भइसके, ती सम्भावनाहरू अब केवल कल्पना गर्न सकिने भयो, तर व्यवहारमा देखिने सम्भावना कम छ।
अब एजेन्डा त राम्रो एजेन्डा हो, यो एउटा ज्वलन्त एजेन्डा हो, त्यो कुरा म मान्छु। तर एजेन्डालाई कार्यान्वयन गराउने कार्यकर्ता र चाहिँ प्रतिबद्धता पनि त ज्वलन्त हुनु पर्यो नि त। यिनले जे मान्छे बोकेर हिँड्ने, पञ्चायतका चाहिँ 30 वर्ष पञ्चायतले पालेका पाल्तु मान्छे तपाईँ हेर्नुहोस् न अहिले ती कहाँ छन् त अहिले? ती अब त्यसकाबाट पनि छनौट मान्छेहरूको वरिपरि राजा घेरिएका छन् अहिले पनि। त्यहाँबाट के हुन्छ र भन्नु न?
यो राज संस्थाको कुरा हेर्दाखेरि अब म फेरि आज पृथ्वी जयन्तीको दिन पृथ्वीनारायण शाहतर्फै म तपाईँलाई लैजान्छु। उहाँलाई पनि थुप्रै ब्लेमहरू छन् कि अब अहिले त सम्मान बढ्दै गयो, सबैले राष्ट्रिय एकता दिवसका रूपमा मनाए, सरकारले बिदा दियो, तर बिचमा उहाँहरूका शालिगहरू पनि भाँचिए होइन, ठाउँ ठाउँमा विभिन्न चिजहरू भए। हेर्दाखेरि उहाँ त गोर्खाको राजा हो नि त होइन, उहाँले चाहिँ यो गोर्खाको विस्तार गर्नुभयो कि नेपाल एकीकरण गर्नुभयो त?
गोर्खा विस्तारको अभिप्रायबाट उहाँ अगाडि बढ्नुभयो। अगाडि बढिसकेपछि त्यसलाई मन नपाएर विदेशी चासो यहाँ आएर विदेशी अतिक्रमण र हस्तक्षेप सुरु भयो। जस्तो उहाँले मकवानपुर हान्नुभयो, त्यहाँ चाहिँ बङ्गालको नवाब मीर कासिमको सेना फौजी आक्रमण लिएर आइपुग्यो, त्यसलाई उहाँले परास्त गर्नुभयो। त्यसपछि उहाँ यता काठमाडौँतिर बढ्नुभयो। किर्तिपुर जितिसकेपछि जयप्रकाश मल्ल फेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीको शरणमा, अहिले योगीको शरणमा राजा ज्ञानेन्द्र गए जस्तो उहाँ पुग्नुभयो। त्यसपछि पृथ्वीनारायण शाहको आक्रमण र अभियानको चरित्रमा बदलाव आयो र ठुलो प्रदेशको राजा हुने महत्वाकांक्षाको ठाउँमा अब त्यसले देशभक्तिपूर्ण एउटा प्रतिरोधात्मक युद्धको रूप लियो र प्रकारान्तरले गएर आजको देश बन्यो। त्यसकारण यो ठुलो राज्यको राजा हुने अभिप्राय र महत्वाकांक्षाबाट सुरु भई देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भएर आजको निर्माण नेपालको खाका र प्रारूप निर्माण गर्ने युद्धको रूपमा यो रूपान्तरित हुन पुगेको हुनाले यो चाहिँ गोर्खाको विस्तार मात्रै अथवा साम्राज्यवादी विस्तार यो होइन कि नेपाल राष्ट्र निर्माणको एउटा प्रक्रिया हो। त्यसरी बुझ्नुपर्ने हुन्छ।
राष्ट्र नै निर्माण गर्छु भनेर उहाँ लाग्नु भएको,
नो, थिएन, त्यस्तो थिएन।
पहिला विस्तार गर्नु खोज्नुभयो।
यस, त्यो उहाँले भनेकै छ। म उहाँ चाहिँ यहाँ त्यहाँ आएर चन्द्रगिरीमा आएर मैले यसो हेरेँ, हेरेपछि यसो ताउ लाउनु भएछ जुङ्गामा पृथ्वीनारायणले। लाएपछि छेउमा एउटा भारदार त चम्चा बसेको हुन्छ राजाको, नेताहरूको त होइन, हजुर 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 भन्ने बसेको हुन्छ नि वरिपरि।
हो।
सरकारको मुराद मैले बुझेँ भनेछ एउटा चम्चाले चाहिँ। के बुझिस् तैँले भन्दा यो राज्यको राजा हुन पाए कस्तो हुन्थ्यो भन्ने मुराद राखिबक्स्यो सरकार भनेछ चम्चाले। पृथ्वीनारायण शाह त हो कि जस्तो लागेछ फेरि। त्यस्तो हुन्छ नि तपाईँ मलाई नै पनि कहिलेकाहीँ म एकचोटि पाकिस्तान गएको थिएँ, त्यहाँ अन्तर्वार्ता भयो, तपाईँ के पाकिस्तानबाट तपाईँले के सिक्नुभयो भन्दा मलाई के भन्न आयो भने मलाई पनि आफ्नो देशको प्रधानमन्त्री भएर इस्लामाबाद जस्तै काठमाडौँलाई बनाउन र एउटा आधुनिक नेपाल बनाउन रहर जागेर आयो यहाँको राजधानी हेर्दा म त्यस्तो प्रभावित भएँ भनेको थिएँ। एउटा मेरो पहिलो अन्तर्वार्ता थियो त्यो, पिटिभीमा आएको थियो, त्यो पहिलो अन्तर्वार्ता थियो मेरो त्यो।
जस कसैले उक्साइदियो केही भनिदियो भने त्यो प्रकारका छलाङहरू आउने भयो।
आउँदो रहेछ त मान्छेमा त भने चाहिँ पृथ्वीनारायण शाह चाहिँ ठुलो प्रदेश भूभागको अधिपति हुने महत्वाकांक्षाले यो अभियान लिएर अगाडि आएका थिए। पछिबाट विदेशी चासो र हस्तक्षेप यहाँ बढिसकेपछि नेपालको अनिवार्य आवश्यकता के भयो भने त्यो विदेशी शक्ति र हस्तक्षेपलाई प्रतिरोध गर्ने। त्यो प्रतिरोधात्मक उपाय चाहिँ के हुन सक्थ्यो त भन्दाखेरि जुन विभिन्न र विभाजित भएको नेपाल राष्ट्र थियो त्यसलाई एक ठाउँमा ल्याउनु जरुरी थियो, होइन भने हाम्रो आज हामी नेपाल र नेपाली नै भन्ने अवस्थामा हुँदैन थियौँ। त्यसकारण पृथ्वीनारायण शाहको चाहिँ ठुलो प्रदेशको अधिपति हुने महत्वाकांक्षाको विषय हुँदाहुँदै पनि यो नेपाल राष्ट्र निर्माणको देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भयो र यो चाहिँ एउटा प्रकारान्तरले गर्दा चाहिँ यो राष्ट्रको जग र निर्माण बस्न पुगेपछि यसलाई हामीले चाहिँ नेपाल राष्ट्र निर्माणको प्रक्रियाको रूपमा बुझ्नु र व्याख्या गर्नुपर्छ।
यो के छ भने खास गरी द्वन्द्वकालको समयमा त्यो बेलामा माओवादीहरूले, त्यो बेलाका माओवादीहरू पछिल्लो समय भारतलाई चाहिँ विस्तारवादी भन्ने, यो अमेरिका लगायतकाहरूलाई साम्राज्यवादी भन्ने होइन, यो अहिले पनि बेला मौकामा उहाँहरूका भाषणहरूमा कुरामा सुन्न पाइन्छ र यो पृथ्वीनारायणसँग पनि जोडिँदो रहेछ। अब उहाँले चाहिँ राज्य विस्तार गरेपछि उहाँ विस्तारवादी नै भन्नु पर्यो कि साम्राज्यवादी के हो?
होइन, उहाँ मैले भने नि विस्तारवादी सोचबाट उहाँ अगाडि जानुभएको थियो, यसमा हामी डिबेट नगरौँ। तर त्यो सोच देशभक्तिपूर्ण युद्धमा रूपान्तरित भयो, यसमा पनि हामी डिबेट नगरौँ। प्रकारान्तरले यो देश बन्यो। तपाईँ हाम्रा बाबु बाजे नै भनौँ न, मेरो बाबु नै गाउँको एउटा ठुलो जमिनदार र चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो। दिनमा एउटा दुईवटा मान्छे नकुटिकन त उहाँलाई निन्द्रा लाग्दैन थियो। त्यो बाबुको छोरो हुँ म। तर अब अहिले म यो देशको प्रगतिशील रूपान्तरण र तल्लो वर्गको चाहिँ हित र पक्षमा बोलिराखेको छु। त्यो बाबुको छोरो यो हुन त पायो नि त। भनेपछि त्यो कामबाट यो काम हुन पुग्यो हामीलाई। अब जहाँसम्म साम्राज्यवाद र विस्तारवादको कुरा छ, साम्राज्यवाद भनेको चाहिँ के हो भन्ने पहिलो परिभाषा लेनिनले गरेको पाइन्छ। उनले चाहिँ imperialism is the highest stage of capitalism भन्नुभएको छ। नेपालमा क्यापिटलिजम अहिले पनि आएको छैन, अनि यो कसरी साम्राज्यवाद हुन्छ?
पुँजीवादको उच्चतम बिन्दुलाई साम्राज्यवाद भनिने भयो।
यो साम्राज्यवाद भन्ने लेनिन यिनीहरूको त बुतामा छैन यो कुरा। यो सबै कुरा त व्याख्या त उनीहरूले नै गर्दा कि माओले गरेको, लेनिनले गरेको,
अहिले त भएको छैन पृथ्वीनारायण शाहको बेलामा के को क्यापिटलिजम?
यही त हो। मैले सिनारियो बताइहालेँ। त्यो एउटा उद्योग नेपालमा अहिले त खुलेको छैन, 500 मजदुर अहिले त नेपालमा छैनन्, अनि कसरी यो चाहिँ साम्राज्यवाद हुन्छ त? साम्राज्यवाद हुनको लागि त उसले चाहिँ आफ्नो उत्पादनको बजारको खोजीको क्रममा चाहिँ साम्राज्यवाद बन्ने हो। भारत त साम्राज्यवाद होइन, विस्तारवाद मात्रै हो। त्यसकारण ऊ पटक किच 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 गरेर कुनै छिमेकीलाई सन्तुष्टि र आनन्द दिँदैन नि त। त्यसका
जस केही पृथ्वीनारायण शाहलाई केही ट्याग लाउने हो भने विस्तारवादी भन्ने पुग्ने भयो।
होइन, अब उनलाई त्यो शब्दसम्म भन्न सकिने भयो, तर त्यो पनि उनको चरित्र रूपान्तरण। जस्तो मैले भने नि, त्यस्तो बाबुको यस्तो छोरो भयो भने भोलि मेरो छोरो कस्तो होला त, यही बिचबाट मैसँग जोडेर मेरो छोरालाई हेर्नु त भएन, फेरि उसको आफ्नो स्कुल अफ थट होला। त्यसकारण ठुलो प्रदेशको अधिपति हुने महत्त्वाकांक्षाबाट सुरु भएको कुरा पक्का हो, तर त्यही बिचमा विदेशी चासो हस्तक्षेप भइसकेपछि त्यसलाई प्रतिरोध गर्न आवश्यक भयो। त्यसलाई प्रतिरोध गर्नको लागि हामी एकीकृत हुनु अनिवार्य। अहिले नै भन्नुहोस् न, एउटा संविधान घोषणा गर्न दिँदैनन् यिनीहरूले। नेपालको संविधान यस्तो भयो उस्तो भयो भनेर ब्रसेल्समा चाहिँ संयुक्त विज्ञप्ति जारी गर्छ अहिले,
नाकाबन्दी खेप्नुपर्छ, हामीले भोगेकै कुरो
होइन? त्यसपछि नाकाबन्दीमा आइपुग्छ। त्यस्तो बेलामा हामी एक भएनौँ भने के हुन्छ त? अहिले देख्नु भएन, त्यसपछि मान्छे जवाफ त दिन्छ नि। कसरी जवाफ दियो त काङ्ग्रेसलाई, कसरी जवाफ दियो त? अनि काङ्ग्रेसकै कार्यकर्ता अहिले के भन्छन् भने, जुन देशमाथि नाकाबन्दी लाग्दाखेरि जुन पार्टी चुप लागेर बस्छ त्यो पार्टी चुनाव नहारेर कुन पार्टी हार्छ? लोकेश ढकाल त कुनै वामपन्थी त होइन नि, ट्रु काङ्ग्रेस हो नि लोकेश ढकाल त।
होइन। साथसाथै के पनि जोड्न मिल्छ भने जसले नाकाबन्दी लगाउन मद्दत गरे, जसले सीमामा 10 गजमा उभिएर नेपालतर्फ ढुङ्गा हाने, तिनीहरू पनि उच्चतम मतसहित विजयी भएर आएछन् कि कुरा त्यस्तो छ।
अनि अब अब त्यहाँ अब तर
काङ्ग्रेसलाई मात्रै भनेर भएन, जसले नाकाबन्दी लगाए, हामीले नाकाबन्दी लगाएका हौँ, हामी लगाउँछौँ भनेर जसले चाहिँ ठुलो स्वरमा कराए, 10 गजमा उभिएर नेपालमा ढुङ्गा हाने, ती सबै विजयी भए
अनि अब यसलाई पनि जजमेन्ट गर्नु पर्यो। अब त्यही कोणबाट त यो प्राविधिक रूपमा त उनीहरू विजयी बने, तर राजनीतिक रूपमा त उनीहरूको ठुलो पराजय भएको छ। अब उनीहरूको राजनीति कहाँ रह्यो त? अब उनीहरूले के भनेको थिए त? एक मधेस एक प्रदेश भनेको थिए, अर्कै नेपाल भन्यो त।
होइन?
प्राविधिक रूपमा जिते, राजनीतिक रूपमा त उनीहरूको जति पराजय।
ठिक छ, त्यतातर्फ आउँला, म पृथ्वीनारायण शाहतर्फै जान्छु। उहाँले चाहिँ यो राज्य विस्तार गर्ने क्रममा होइन, उहाँका त योजनाकार पनि थिए होलान्, साथीहरू थिए होलान्, सल्लाह दिने मान्छेहरू थिए होलान्, ठुल्ठुला लडाइँ भए होलान्।
यस क्रममा यस
को थिए खास गरी उहाँलाई सघाउने मान्छेहरू?
होइन, सघाउने त अब ठुलो एउटा पहिलो फेजमा किर्तिपुरको प्रथम र द्वितीय युद्धसम्ममा चाहिँ निर्णायक भनेका चाहिँ कालु पाण्डे नै थिए। उनको ती निधन भयो। अनि त्यसको साथसाथै अन्य भारदारहरू बन्दै आए। यहाँका भारदारहरूले पनि साथ दिए उनलाई। खास सामाजिक वस्तुस्थिति एकीकरणको पक्षमा त्यति बेला थियो, किनभने जुन टुक्रिनाले र एकअर्काको आक्रमण प्रत्याक्रमणले जुन असुरक्षाको वातावरण विद्यमान थियो यहाँ, सामाजिक असुरक्षा, औद्योगिक आर्थिक असुरक्षा र जो अन्य असुरक्षाहरू थिए, त्यो असुरक्षाको सन्दर्भमा स्थायित्वको लागि र अमन चयनको लागि पनि एकीकृत नेपाल, किनभने यहाँ मल्ल राजाहरूको यति अत्याचार र व्यभिचार थियो, कल्पनै गर्न सकिँदैन थियो। अहिले पनि यिनीहरू फलानु तिलानु भन्छन्, त्यति बेला त कल्पना नै गर्न सकिँदैन थियो। कुनै चेली बजारमा जानु हुँदैन थियो, कुनै भक्तजन तीर्थ गर्न जानु हुँदैन थियो। यहाँबाट पाटन गयो भने फर्केर नआउने, पाटनबाट भक्तपुर, यस्तो स्थिति थियो। अनि यसले गर्दाखेरि उद्योग धन्दाहरू पनि चपेटामा परेका थिए। त्यसले आक्रान्त भएको हुनाले पृथ्वीनारायण शाहलाई यहीँका मान्छेको बढी सहयोग त यहीँकै मान्छेको थियो त। पृथ्वीनारायण राज्य जयप्रकाश मल्लको त दरबारभित्र कि पृथ्वीनारायण शाह कि जयप्रकाश मल्ल कि आमाकोसम्म साथ थियो उनलाई।
ठुला लडाइँहरू कहाँ कहाँ भए खास गरी विस्तारको क्रममा?
अब ठुला लड्ने जस्तो मकवानपुर भयो, मकवानपुर पछाडि चाहिँ पृथ्वीनारायण शाहले घेर्दै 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 लिएर आए।
त्यसपछि किर्तिपुरलाई 6 महिना घेराउ गरेर जिते, युद्धबाट जितिएको होइन, त्यो नाकाबन्दीबाट जितिएको हो। त्यसपछि अरू त सबै सामान्य लडाइँ भए, तनहुँको लडाइँ चाहिँ ठुलो थियो, त्यसमा उनको विजय भएन।
लडाइँ भनेको चाहिँ तरवार खुँडा खुकुरी लगेर त्यही त हो नि।
होइन, मकवानपुर बिच पछि त अलिकति हतियार पनि प्राप्त भयो। सिन्धुलीगढीमा जो किनलकको अभियान आएको थियो अङ्ग्रेजहरूको, त्यसपछि धेरै हतियारहरू पनि प्राप्त भए पृथ्वीनारायण शाहलाई, हतियारैबाट जितेको छ यहाँ। सुरुमा चाहिँ जस्तो नुवाकोट हान्दाखेरि त्यसबाट घेराउ गरेर यहाँ आउँदै गर्दाखेरि चाहिँ खुँडा खुकुराकै कुरा थियो। तर जब मकवानपुर र चाहिँ सिन्धुलीगढीको लडाइँमा उनीहरूको भागदौड, किनभने कम्पेरिटिभली हामीभन्दा राम्रो हतियार उनीहरूसँग थियो।
लडाइँ भनेको खुँडा खुकुरी लगेर मान्छेलाई छिनाल्ने नै हो नि होइन?
अब नेपालीहरूको त त्यही छ इमेज, जस्तो विश्वयुद्ध समेतमा नेपालीले त्यही गरेर थर्कायो भन्ने छ।
बडो
इभन फकल्यान्डको युद्धमा प्रदर्शन गरेको थियो ब्रिटिसले चाहिँ हाम्रो लाउरेहरू लगाएर।
त्यो बेलामा कुटनीति कम चल्ने, हिंसा बढी चल्ने रहेछ है।
होइन, कुटनीति पनि एउटा आइटम थियो। 3-4वटा नीतिहरू थिए, एउटा आर्थिक नाकाबन्दी, एउटा चाहिँ डिभाइड एन्ड रुलको कुटनीति होइन, राजालाई योसँग सन्धि गर्ने। जब पृथ्वीनारायण शाहले हान्नुभन्दा अगाडि त सम्पूर्ण लमजुङेहरूसँग पालपालीहरूसँग वातावरण मिलाएका थिए नि, कुटनीति पनि त्यत्तिकै थियो। त्यसपछि उनले कुटनीति कहाँ ल्यायो भने भक्तपुरको राजासँग मितेरी सम्बन्ध लगाएछ भाइसँग, ती त कुटनीति थिए नि त। कुटनीति पनि सँगसँगै थियो, चलेन त्यहाँ चाहिँ।
जहाँ कुटनीतिले चलेन त्यो ठाउँमा खोला खुकुरी।
अनि नाकाबन्दी, अनि त्यो स्पाइङ सिस्टम भन्ने थियो एउटा पृथ्वीनारायण शाहको चाहिँ, जोगीहरू यहाँभित्र हुल्दिएको हुन्थ्यो नि त।
यो युद्धका क्रममा उनले धेरै ठाउँमा नाक कान काटिदिए, त्यही भएर पनि उनको विरोध हुन्छ नि, के हो त्यो?
होइन, अब के भयो भनेदेखि यो किर्तिपुरमा चाहिँ युद्धको क्रममा सूर्यप्रताप शाहको आँखा फुट्यो किर्तिपुरीहरूले हानेको तीरले गर्दाखेरि। अनि त्यति बेर चाहिँ आँखाको बदला आँखा, नाकको बदला नाकको चाहिँ न्याय प्रणाली चल्थ्यो। पछिसम्म पनि त्यही हो। मल्ल दरबारभित्र त न्याय प्रणाली नै त्यस्तै थियो। पृथ्वीनारायण शाहका कति पक्राउ परेका मान्छेहरूलाई त्यो विधिबाट चाहिँ कायल गराइएको छ र मारिएको छ। त्यसबाट हानाहान काटाकाटको संस्कार आम जस्तो थियो। तपाईँ हेर्नु न, जङ्गबहादुरले नै 30 जना मान्छे काटेर कोतपर्व मचाएर सत्ता हात लागा गयो भने त यहाँ मान्छे नाक काट्यो कान काट्यो भनेर
काट्या हो कि होइन नाक कान?
अब सम्पूर्ण डकुमेन्ट हेर्दाखेरि केही मानिसहरूको नाक काट्ने काम भएको नै भन्ने देखिन्छ।
नाक अलिअलि काटेको कि छिनालिदिएको नै हो?
होइन, नाक यसरी काटिदिएको, तर यिनीहरूले जो 32 धार्ने 80 धार्ने त्यो चाहिँ होइन।
हो।
जस्तो अहिले नै पनि किर्तिपुरको नाक यति काट्यो भने 80 धार्ने हुन्छ जस्तो मलाई लाग्दैन।
कतिपयले सिम्बोलिक रूपमा भन्छन् मान्छेको नाक नभएर किर्तिपुरलाई हराएको भए हुनाले किर्तिपुरवासीको नाक काटियो, त्यो किसिमको।
अब यो चाहिँ त्यहाँभित्रका जुन दरबारभित्रका त्यो, किनभने इतिहासलाई चाहिँ अब कल्पनातीत बनाउने र आफ्नो पक्ष र आफ्नो कमजोरीलाई लुकाउने, जस्तो हाम्रो आँखा अगाडि छन् दरबारभित्र जति घटनाहरू भए, वीरेन्द्रकै जुन घटना भयो के के भयो ल भन्नु त, त्यस्तो खालको प्रचलन छ नि त यहाँ।
हो।
त्यो भएको हुनाले तर त्यति बेलाका कविहरू, त्यति बेलाका कविका चाहिँ रचनाहरू, त्यति बेलाका केही दस्तावेजहरूलाई गहिरो गरी केलाएर हेर्दाखेरि चाहिँ केही नाक चाहिँ काटिएको नै भन्ने देखा पर्छ त्यहाँ।
अब के छ भने पृथ्वीनारायण शाहले त 22-24 राज्यहरूलाई एकीकृत गरे होइन, एउटा राष्ट्र बनाए। तर अहिले हामी सङ्घीयतामा छौँ। कतिपयले यो सङ्घीयताबाट फेरि मुलुकलाई त्यही रूपमा रूपान्तरण गर्न खोजेको हुन त अहिले 7वटा प्रदेश छ, पहिला 22-24 राज्यहरू थिए होइन, अब 7वटा प्रदेशभित्र पनि विभिन्न चिजहरू होलान्। यसले गर्दा फेरि हामी विभाजनतर्फ गयौँ। यो पृथ्वीनारायण शाहको मर्म भावना र उनले जे एकीकृत गर्न खोजे त्यसलाई विखण्डन गर्न खोजियो भन्ने रूपमा अर्थ्याइन्छ। के हो यो कुरो?
अब यो चाहिँ आफ्नो स्कुल अफ थट हो। एक स्कुल अफ थटले के भन्छ भने सङ्घीयतामा गयो भने सत्ता साझेदारी हुन्छ, सङ्घीयता भनेको विभाजन होइन सत्ता साझेदारी हो भन्छन् एक थरीले। एक थरीले होइन, तपाईँले अघि जे भन्नुभयो चित्रबहादुर केसीहरूको तर्क चाहिँ त्यो छ, सङ्घीयता जानु भनेको प्रकारान्तरले मुलुक टुट्नु हो भन्ने स्कुल अफ थट त्यो छ। मैले चाहिँ के निष्कर्ष दिँदै आएको छु भनेदेखि नेपालमा प्रणाली भन्दा पनि आचरण र संस्कार समस्या हो। जुनसुकै प्रणाली तपाईँ अवलम्बन गर्नुहोस्, आचरण र संस्कार त्यो अनुकूल भएन भने त्यसले परिणाम दिँदैन। तपाईँ युकेमा जानुभयो भने, फ्रान्समा जानुभयो भने, जापानमा जानुभयो भने, चाइनामा जानुभयो भने सबै त एकात्मक राज्यहरू हुन्।
अब यो सङ्घीयताको प्रणालीमा जानको निम्ति त्यो किसिमको आचरण स्वभावहरू हाम्रा दल र तिनका नेताहरूमा छ कि छैन त?
त्यो चाहिँ छैन।
अनि के गरेर डुब्ने हो त सिधै?
सिधै अब यिनीहरूले मतलब यिनीहरूले भनौँ मान्छेले आफूलाई परिष्कार गरेर मान्छेलाई आफूले सुधारेर रूपान्तरणमा लिएर आयो भने भएका कमी कमजोरीहरू त सम्बोधन गर्न सकिने भयो। जस्तो
आचरण र स्वभाव नहुने हो भने त के सङ्घीयता के केन्द्रीकृत राज्य प्रणाली?
यस त्यसो भने भनौँ न, अब अहिलेसम्म केन्द्रीय शासन हामीले गऱ्यौँ, केही पूर्वाधारहरू त बने, तर नेपाली जनताले तात्विक कुरा त अहिलेसम्म पनि पाएको छैन नि त। न बिजुली पाएको छ, न पानी पाएको छ, न काठमाडौँको कुरा गर्दैछु म, तपाईँ एउटा राजधानी दिन सक्नु भएन, 2.5 वर्ष 100 वर्ष तपाईँले यो देश निर्माण गरेको त भयो तपाईँको, तर तपाईँले एउटा राजधानी पनि बनाउन सक्नु भएन। मैले अघि पाकिस्तानको कुरा गरेँ, मेरो पहिलो अन्तर्वार्ताको रावलपिण्डी 1955मा राजधानी, नत्र त उनीहरू त राजधानी पनि थिएन रावलपिण्डीमा थियो। पछिबाट उनीहरूले इस्लामाबाद लिएर आयो। इस्लामाबादको हिस्ट्री त 50 वर्षको पनि छैन। तपाईँ अहिले इस्लामाबाद जानुहोस्, युरोपको कुनै राजधानी भन्दा पनि अब्बल दर्जाको राजधानी छ त्यो।
अब हामी कुन दिशातर्फ जाँदैछौँ भन्ने कुरा त हाम्रो संविधानले मार्गनिर्देश गर्छ, होइन? राजनीतिक दलहरूले एउटा संविधान बनाए, त्यसलाई संशोधनका कुरा छन्, विभिन्न कुरा अगाडि बढाइरहेछन्। अब यो एउटा सङ्घीय गणतान्त्रिक जुन हाम्रो संविधान छ, दलहरूका आचरण स्वभावमाथि तपाईँले प्रश्न उठाइसक्नु भएको छ, यसले गर्दा यसको यात्रा कति दिगो देख्नुहुन्छ?
अब यसको यात्रा त जस्तो अहिले नै पनि भनौँ न, कत्रा कत्रा सङ्कटहरू आउन थाले त। राष्ट्रिय सभाको प्रश्न चाहिँ अनिर्णित रहेछ। त्यसलाई अनिर्णित बनाएको संविधानले होइन, यिनीहरूले हो। किनभने हाउस चल्दासम्म यिनीहरू सुतेर बसे, सत्ताको लागि कलह गरेर बसे। हाउस जब विघटित भयो उनीहरू अध्यादेश लिएर राष्ट्रपति कहाँ पुगे। राष्ट्रपतिले जे पनि लप्चा लाउनुपर्छ भन्थे, संविधान अनुसार हो पनि। तर अहिले सत्यनिरूपण तथा मेलमिलाप आयोगको कुरा आयो, फेरि राष्ट्रपति कहाँ जानुपर्ने अवस्था आयो। सत्यनिरूपण मेलमिलाप आयोग भनेको यिनका लठुवा कार्यकर्ताहरूलाई पालन पोषण भरण पोषण गर्नको लागि जागिर खुलेको थियो भन्ने कुरा उनीहरूको व्यवहारले नै सिद्ध गरिरहेछ। त यो कहिलेसम्म राष्ट्रपतिले लप्चा लगाइरहने हो? हो, यो जगबाट चाहिँ संविधान विवादास्पद बनेको हो। जब अहिले नै पनि प्रत्यक्ष कि एकल सङ्क्रमणीय भन्ने कुरा छ, अब त्यो त आचरणमै भर पर्ने हो।
टिकाउ कति त हाम्रो यो संविधान?
किन विकल्प हामीसँग कि चाहिँ
नै तपाईँलाई आचरण पनि थाहा छ, स्वभाव पनि थाहा छ, संविधान पनि थाहा छ, नेपालको वस्तुस्थिति पनि थाहा छ, वरपर छिमेक लगायत बाहिरको सबै कुरो तपाईँलाई थाहा छ। यी सबै कुरा थाहा भइसकेपछि त तपाईँ त यसको आयु देख्न सक्नुहुन्छ नि।
होइन, यसको आयु किन निदो गर्न सकिँदैन भने यसलाई प्रतिस्थापन गर्ने वैकल्पिक शक्ति हामीसँग छैन। जस्तो यो विकल्प र यो विकृति र विसङ्गति हो भन्ने हामीलाई लाग्छ भने, जस्तो बिचरा एउटा त्यत्रो मेडिकल काउन्सिल छ, त्यत्रो प्राध्यापक सङ्घ छ, त्यत्रो त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ छ, एउटा बुढो डाक्टर स्वास्थ्यको एजेन्डा लिएर चाहिँ जिउ हत्केलामा राखेर हिँड्नु परिरहेछ, हामी ऊमाथि हँस्यौली गरिरहेछौँ। यो त
हामीसँग विकल्प छैन, यसकारण सुधार्ने यसैलाई हो भन्ने निष्कर्ष निकाल्नु पर्यो।
होइन, हामीले विकल्प दिन सकिराखेका छैनौँ। जुन दिन विकल्प आउँछ त्यो दिन यो माथि यो धारा आफसे आफ धाराशाही भयो। जस्तो राजतन्त्रको बारेमा मान्छे निर्विकल्प हो भन्थे नि त, देखिँदैन पनि थियो नि त।
विकल्प हुँ भनेर आउनेहरू चुनावै जित्दैनन् त के लाग्छ भने?
त्यो त उनीहरूले पनि चुनाव जित्ने खालको एउटा परिवेश निर्माण गर्नु पर्यो नि त।
ठिक छ, भोलिको दिनमा फेरि थप कुरा गरौँला।
हजुर,
आज पृथ्वी जयन्तीको दिन तपाईँसँग रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद।
हवस्, thank you, नमस्ते।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।